हजुर नमस्कार है, ल आउनु।
नमस्कार।
हजुर को हुनुहुन्छ उहाँ?
मेरो दाइ हुनुहुन्छ, नाम रामबहादुर थापा।
दाइको नाम के हो? उहाँको श्रीमती खोइ त बस्नु
श्रीमती हुनुहुन्न, छोडेर जानुभएको।
हुनुहुन्न, छोडेर जानुभयो।
हजुर हजुर।
श्रीमतीको नाम के थियो उहाँको? छोडेर जाने श्रीमतीको नाम कति भयो हराउनु भयो उहाँ?
खै नाम त के हो थाहा छैन। यो 14 वर्ष भयो।
कसरी हराउनु भयो?
खै इन्डिया जान्छु भनेर, बेङ्गलोर जान्छु भनेर जानुभएको हो।
बेङ्गलोर जान्छु भनेर। घर तपाईँहरू कहाँ नि?
बर्दिया ताराताल।
बर्दिया ताराताल।
हजुर।
बुवा आमाको नाम?
बुवा हुनुहुन्न, आमा हुनुहुन्छ।
बुवा हुनुहुन्न। आमा कति वर्षको हुनुभयो?
आमा 70 क्रस हुनुभयो।
के नाम हो आमाको?
आमाको लक्ष्मी थापा छ क्या।
लक्ष्मी थापा।
हजुर हजुर, आफ्नै दाइ हो मेरो, यतिवटा दाइ।
हजुरको आफ्नो आमा, हजुरको आफ्नै दाइ। अहिले कति वर्षको पुग्नुभयो उहाँ?
अब यो दाइ अहिले 48 वर्षको हुनुभयो।
के भन्न चाहनुहुन्छ? कहीँ हुनुहुन्छ, कुनै ठाउँमा बस्नु भएको छ भने
मेरो दाइ जहाँ जहाँ भए पनि आइदिए हुनुहुन्थ्यो भनेर मैले हजुर देख्न मन लागेर एकदम मनमा पीडा भएर यतिवटा दाइ हो, हामी दुईवटा दिदीबहिनी मात्रै छौँ, अब बुवा हुनुहुन्न, त्यही भएर।
देख्न मन लागेको छ। आज आफ्नो प्यारो दाई, सहोदर दाजु, एउटै आमा कोखबाट जन्मेको दाई हराएको पीडामा हुनुभएको छ। उहाँको आमा 75 वर्षको पुग्नुभयो। आमा एउटा भगवान जसले जीवनको उत्तरार्धमा सन्तानलाई भेट्न चाहनुहुन्छ। एउटा सन्तान देख्ने आमाको ठुलो चाहना छ। कतै छोरो आउँछ कि भन्ने आशामा अहिले आमा घर कुरेर बस्नु भएको छ। बिहान उज्यालो हुँदा पनि छोरो आयो कि, बेलुका रातिसम्म पनि छोरो आयो कि भन्दा भन्दै एउटा आमाको मन हरेक दिन बितिरहेको छ। म बिन्ती गर्न चाहन्छु, म पूर्वी नेपाल गएँ, पश्चिम नेपाल आएको छु, जहाँ जाँदा पनि मैले भन्ने गरेको एउटा यात्राको उद्देश्य, म यो यात्रा हरेक आमाहरूको लागि, बुवाहरूको लागि हो। नसक्ने मान्छेहरूलाई भेट्न आएको हुँ, सक्ने मान्छेहरू त जहाँ पनि आउन सक्नुहुन्छ। आज भगवान् एउटा आमा जसले 9-9 महिनासम्म कोखमा राखेर एउटा छोरालाई जन्म दिनुभयो। यो छोरो छ छैन थाहा छैन, न लास न सास केही नपाउँदाको बेलामा भक्कानिएको छ एउटाको आमाको मन। एउटा दिदीबहिनी जसले वर्षौँसम्म आफ्नो दाई देख्न नपाउँदाको पीडामा हुनुहुन्छ। हरेक चाडबाड उहाँका लागि सुनसान भएको छ। आज माइत जाउँ बुवा हुनुहुन्न, दाई छैन, आज एकदमै पीडादायक जीवन जिउनु भएको छ।
हजुर त्यही भएर।
यस्ता भगवान दिदीहरूको पीडा सुन्न आएको हुँ। सकभर कोही नभएको अवस्थामा दिदीहरूको भिडियोलाई राख्छौँ, तर पनि आमा हुँदाहुँदै अहिले आमा दाई आउनु सक्नु भएन। आशा छ एउटा दिदी बहिनीको यो पीडा हो जसले आफ्नो दाई भेट्न चाहनुहुन्छ। आज प्रिय मान्छे एउटा दिदी बहिनीका लागि माइती सुनसान भएको छ। माइती जाउँ बुवा हुनुहुन्न, दाई छैन। आज आमा टुप्लुक्क बस्नु भएको छ, टुक्रुस्स हुनुहुन्छ एक्लै। कतै छोरी आउले कि एक दिन आयो भने खुसी हुन्छु भन्ने आशामा हुनुहुन्छ। यही हो, तपाईँहरू आत्तिनु भएको छ, म बुझ्छु। बुवाको नाम के थियो? बुवा बित्नुभयो।
ठाउँबहादुर थापा, लक्ष्मी थापा, रामबहादुर थापा।
आमाको नाम? उहाँको नाम भनिदिनुहोस् अझ एकचोटि। रामबहादुर थापा।
हजुर।
हजुरको नाम?
मेरो गीता अधि
के भन्न चाहनुहुन्छ दाईलाई यो फोटो हेरेर?
दाइ जति छ छिटो घर आइदियो थियो भने सर केही छैन, जहाँ भए पनि आइदियो।
देख्न मन छ।
देख्न मन छ।
कति वर्षको पुग्नुभयो अहिले?
आमा साह्रै चिन्तित हुनुहुन्छ।
अहिले कति वर्षको पुग्नुभयो उहाँ?
48 वर्ष भयो दाइ।
48 वर्षको। त्यस्तो बिरामी त्यस्तो केही हो र?
हजुर केही पनि होइन।
पहिलादेखि घर तारातालै हो?
हजुर ताराताल बढ।
उहीँ नै हो, बर्दिया नै ताराताल।
हजुर जग्गा पाएरै बस्या हो 5।
भनेपछि अहिले दाई हराएको चाहिँ दिल्ली
हजुर बेङ्गलोर जान्छु भनेर।
बेङ्गलोरबाटै जान्छु भनेर कि पुगेर हराउनु भयो?
हजुर आमा नै जान्छु नै भनेर गएको हो। सानसानै केटकेटी थिएँ, भाउजू विदेश जानुभएको थियो।
बच्चा बच्ची छन् उहाँको?
हजुर एउटा छोरा एउटा छोरी छ।
नाम के हो उहाँहरूको?
एउटाको चाहिँ ऊ के अरे छोराको चाहिँ ऊ के अरे नाम
ठिक छ। ए कहाँ हुनुहुन्छ उहाँहरू?
विदेश छन्।
के भन्न चाहनुहुन्छ ल दाईलाई अन्तिममा भनिदिनुहोस्, के भन्नुहुन्छ मनैदेखि?
आइदिए हुन्थ्यो मेरो दाइ, जसरी भए पनि जहाँ भए पनि आइदिए हुन्थ्यो, अथवा खबर केही ल्याइदिए हुन्थ्यो।
एकदमै म बिन्ती गर्न चाहन्छु, उहाँका बारेमा कसैलाई केही जानकारी छ भने भनिदिनु होला। बर्दिया ताराताल नजिकैको एउटा परिवार विगत लामो समयदेखि चिन्तामा छ, भेटिने आशामा छ। अहिले गीता अधिकारी दिदी आफ्नो दाई खोज्न आउनु भएको छ। रामबहादुर थापा छेत्री सम्पर्कविहीन भएको यो घटनाले सिङ्गो परिवार आफ्ना आफन्ती पीडामा हुनुहुन्छ।